अनि ठ्याक्क त्यो आउट हुँदाखेरिमा पनि त्यस्तै भयो कि अब सक्यो सबै कुरा, अब भोलिबाट
अर्को तरिकाले पनि अलिकति चर्चा प्रतिचर्चा भइदियो होइन। अप्सराजीसँग चाहिँ तपाईँको कम्पिटिसन भएको थियो, कसरी हेर्नुहुन्थ्यो त्यतिखेर चाहिँ?
लाग्दो रहेछ कि कुनै पोइन्टमा गएर हुँदो रहेछ कि हो कि क्या हो। म पनि त्यस्तो त उसको आफ्नो ओपिनियन्स हो, उसले बोल्न पाउनुपर्छ होइन, उसलाई जे लाग्यो त्यो बोल्न पाउनुपर्छ। र
पहिला चाहिँ तपाईँहरू राम्रो साथी हुनुहुन्थ्यो अरे, त्यो राउन्डदेखि चाहिँ खटपट भयो अरे भन्ने कुरा सुनिएको थियो।
मेरो दिनमा तिमी, मेरो रातमा तिमी, मेरो सासमा तिमी। र अहिले पनि म उसलाई अब यही भन्न चाहन्छु कि अब राम्रो गाऊ, अगाडि बढ, त्यही हो।
भनिसकेपछि त्यहाँ द भोइसभित्रका कुरीतिहरू विकृतिहरू हामीले आज तपाईँबाट थाहा पाउँछौँ, के के थियो?
डुब्न देऊ मलाई तिम्रो नयनमा, डुब्न देऊ मलाई तिम्रो नयनमा, बस्न देऊ मलाई तिम्रो मुटुमा माया। यो हावा यो लहर यो सास तिमीलाई, यो धरती यो आकाश रमझम तिमीलाई।
को हुन्छ त विनर भन्ने कौतूहल त धेरैमा हुन्छ। शैलुको लागि चाहिँ विनर को हुनेवाला छ?
मेरो इच्छा त हाम्रै टिम सनुपबाटै भएको हेर्न मन छ मलाई।
दुईजनामा एकजनाको नाम लिनु पर्यो भने
त्यो चाहिँ अलि नभनौँ है, त्यो चाहिँ नभनौँ, मनमा छ।
मनमा त छ, डेफिनेटली छ।
www.majjakotv.com रमाइलो छ।
नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई। मजाको टिभी हेर्दै हुनुहुन्छ तपाईँ अनि तपाईँको साथमा म अनिल पङ्गेनी उपस्थित छु। र आज हामी द भोइसकी टप 16 कन्टेस्टेन्ट जो हिजो चाहिँ टप 16 को उसबाट चाहिँ एलिमिनेट हुनुभयो, उहाँ हुनुहुन्छ शैलेश्वरी सिंह, शैलु सिंह उहाँको चाहिँ सर्ट नेम। स्विट हुनुहुन्छ, ब्युटिफुल हुनुहुन्छ, निकै रमाइलो तरिकाले चाहिँ आफ्नो प्रस्तुतिहरू दिइरहनु भएको छ। अहिले पनि आउट हुँदा पनि यस्तो हँसिरी देखिरहनु भएको छ।
नमस्ते। पहिला त
नमस्ते। कस्तो हुँदो रहेछ यो? हुन त आउट एलिमिनेसनको कुरा आउने बित्तिकै अलिकति तनाव आउन सक्छ मान्छेलाई, कतिको तनाव रह्यो?
तनाव त रह्यो होइन, त्यो स्टेजलाई चाहिँ मैले धेरै माया गरेको हो, मेरो फर्स्ट लभ नै भन्छु मैले the voice of नेपालको स्टेजलाई। अब त्यो छोड्नु पर्दा त अब एकदमै दुःख लाग्यो।
हिजो अलिकति इमोसनल पनि हुनुभएको थियो है।
हजुर सबैजना इमोसनल भइरहनु भएको थियो कि अगाडिबाट। मेरो अपोनेन्ट विद्या दिदी पनि अगाडिबाटै इमोसनल भइराख्नु भएको थियो, अनि म्यामहरू अनि मेरो सपोर्टर्सहरू त्यो देख्दा इमोसनल भइहाल्यो।
त्यतिखेर चाहिँ के कुरा स्ट्राइक गर्दो रहेछ, के कुरा सोच आउँदो रहेछ? अब डेफिनेटली पनि यत्रो मिहिनेत गरिया छ, त्यो एउटा एक्सपेक्टेसन हुन्छ, त्यहाँ ठ्याक्क पर्टिकुलर के दिमागमा आएको थियो तपाईँको चाहिँ?
त्यतिखेर चाहिँ मलाई अब मेरो फ्ल्यासब्याक के अब ब्लाइन्ड अडिसनबाटको जर्नी चाहिँ ठ्याक्क त्यतिखेर आँखा अगाडि आइरहेको थियो कि, अनि अब सक्यो जर्नी सक्यो अब भयो क्या त्यतिखेर दुःख लाग्यो।
अब ब्लाइन्ड अडिसन फेरि तपाईँको बवाल भएको है, चारैजना टक्क लाएर घुमिदिनु भएको होइन। अब त्यो रियरली पनि हुने गर्छ यस्तो उसमा होइन, यस्तो प्रतिस्पर्धाहरूमा चाहिँ। कस्तो कस्तो फ्ल्यासब्याकमा जाँदाखेरि के के कुराहरू चाहिँ एकदम बवाल तरिकाले अचिभ गरे जस्तो लाग्छ?
मेन त मलाई ब्लाइन्ड अडिसनकै भइरहेको थियो कि ठ्याक्क त्यो ब्लाइन्ड अडिसनमा मैले पर्फर्म गरिराख्दाखेरिमा त्यो माथि लाइट्सहरू सबै अब स्टार्स जस्तो लागेको थियो कि स्टेजमा आउँदा, फर्स्ट टाइम थियो नि त मेरो स्टेज पर्फर्मेन्स। अनि ठ्याक्क त्यो आउट हुँदाखेरिमा पनि त्यस्तै भयो कि अब सक्यो सबै कुरा, अब भोलिबाट त्यही लाइफ नर्मल लाइफ, अब गीत गाउन यो स्टेज हुँदैन जस्तो भयो कि, अनि त्यही दुःख लाग्यो। अचिभ त मैले धेरै गरेको छु, सायद डिजर्भ गर्ने भन्दा पनि बढी अचिभ गरेको छु, त्यो कुराको लागि चाहिँ धेरै लकी फिल गर्छु।
हुन त केही सकिएको भने चाहिँ अर्को राम्रो सुरुवातको पहिचान पनि भनिन्छ होइन, सबै सकिया पनि होइन होला होइन, केही बवाल हुन पनि बाँकी छ होला शैलुको लाइफमा चाहिँ। अब ब्याटल राउन्डको कुरा पनि अलिकति जोडौँ होइन। तपाईँको ठ्याक्क फोकसमा परेको भनेको एउटा ब्लाइन्ड राउन्ड थियो, ब्लाइन्ड अडिसन, अनि नेक्स्टमा चाहिँ ब्याटल राउन्ड होइन। त्यो अर्को तरिकाले पनि अलिकति चर्चा प्रतिचर्चा भइदियो होइन। अप्सराजीसँग चाहिँ तपाईँको कम्पिटिसन भएको थियो, कसरी हेर्नुहुन्थ्यो त्यतिखेर चाहिँ, कस्तो भएको थियो? पहिला हेर्नु गर्नु भएको थियो उहाँको इन्टरभ्युजहरू यो आइसकेपछि?
हजुर हेरेको थिएँ, अब म चाहिँ यो बारेमा के भन्छु भन्दाखेरिमा उसको आफ्नो ओपिनियन्स हो, उसले बोल्न पाउनुपर्छ होइन, उसलाई जे लाग्यो त्यो बोल्न पाउनुपर्छ र म रेस्पेक्ट गर्छु उसको कुरालाई, उसलाई मनमा जे लाग्यो उसले बोल्यो होइन, त्यो कुरा नराम्रो सोच्नुपर्ने कुरै छैन।
पहिला चाहिँ तपाईँहरू राम्रो साथी हुनुहुन्थ्यो अरे, त्यो राउन्डदेखि चाहिँ खटपट भयो अरे भन्ने कुरा सुनिएको थियो,
होइन, त्यस्तो होइन, होइन अहिले भन्दा पनि पहिला पनि हामी त्यस्तो एकदमै मिल्ने साथी चाहिँ होइन होइन।
अहिले बोल्नुहुन्छ कि नै? ए ओके।
अब एउटै टिममा भएपछि अब हामी दुईजना बस्थ्यौँ सँगै, अब दुईटैजना ब्याटल पार्टनर्स भएपछि सँगै बसेर गीत गाउने प्र्याक्टिस गर्ने हुँदा त्यो भएको थियो, तर पर्सनल कुरा सेयर हुने यताउता चाहिँ त्यस्तो चाहिँ थिएन। र अहिले पनि म उसलाई अब यही भन्न चाहन्छु कि अब राम्रो गाऊ, अगाडि बढ, त्यही हो।
जस्तै उहाँको कुराहरूले चाहिँ कतिको चित्त दुखाएको थियो, किनभने ठ्याक्कै कम्पिटिसन यो फेयर भएन भन्ने हुन त अब धेरैको मनमा डेफिनेटली हुन्छ, अलि बढी तरिकाले उहाँले प्रस्तुत भइरहेको देखिएको थियो, कस्तो चित्त कतिको दुखाएको थियो?
चित्त चाहिँ दुखेको थिएन क्या मलाई, सिरियसली भनिरहेको छु होइन, इन्टरभ्यू भएर मात्र होइन, म साँच्चीकै भनिरहेको छु, मलाई चित्त चाहिँ कति पनि दुखेको थिएन। म यति सुनिरहेको थिएँ, सबै इन्टरभ्यू हेरेँ मैले उसको, अनि उसलाई पनि चित्त दुखेको हो नि त, उसलाई चित्त नबुझेको होला होइन, त्यो अब उसले बोल्न पाउनुपर्छ त्यही सोचेँ मैले, भेटेर चाहिँ अब कुरा गर्छु सोचिरहेको थिएँ।
ओके, भेट गर्नु भएको छैन, कहिले भेट्नुहुन्छ होला?
त्यो चाहिँ छैन, होपफुली चाँडै हुन्छ होला।
ओके, भेटेर यो सर्ट आउट पनि गर्नु होला होइन। अब डेफिनेटली पनि उहाँले आफ्नो चित्त दुखाएपछि पनि कभर गर्नुभएको थियो, मलाई त्यतिखेर इमोसनली उ भएको थियो, पछि ठिक छ उहाँले राम्रो गर्नु होला भन्ने कुरा गरिरहनु भएको थियो। ओके, अब चाहिँ द भोइसको अरू कुराहरू के के मजाको कुराहरू रहेको थियो, डेफिनेटली पनि हामीले प्रस्तुतिहरू चाहिँ निकै नै रमाइलो देखिरहेको थियौँ होइन। अरू के के कुराहरू हुन्थ्यो त्यो प्रस्तुति बाहेक चाहिँ
बाहेक त अब म्युजिक नै हो मेन त, रेसु भिलामा हामी बसाइराख्नु भएको थियो होइन भोइसको टिमले। अब त्यहाँ हामी सबैजना अब म्युजिकको लागि सबै म्युजिक लभर होइन, बिहान उठाएको छ गीत गाएको छ, फेरि खाना खाएको छ, फेरि गीत गाएको छ, राति ढिलो सुत्यो गीत गाउँदै सुत्यो, अब त्यही हो रमाइलो, त्यही हो।
कस्तो हुँदो रहेछ? जस्तै तपाईँ अहिले रेसु भिल्ला छोडेर घर आइसक्नु भएको छ होइन, हामी पनि एकचोटि एक दुईचोटि गएका थियौँ होइन, त्यहाँको माहौल निकै नै रमाइलो हुने रहेछ, जतिखेर पनि त्यो प्रोग्राम भइरहेको जस्तो होइन, एकजनाले अर्कोलाई जिस्काइरहेको छ, गीतमै जिस्काइरहेको छ, गुनगुनाइरहेको छ होइन। अलि फरक के हुँदो रहेछ त्यो कानमा गुन्जिरहेको आवाज कसै न कसैको फरक फरक आइरहेको हुन्थ्यो नि त, अहिले घरमा नहोला त्यो
बुझिनँ।
कस्तो? जस्तै यो डिफ्रेन्स कसरी लिनु भएको छ कि जस्तै त्यो रेसु भिल्लामा सबै त्यस्तो मान्छेहरू जो म्युजिकल्ली नै माहौल थियो नि त होइन, अहिले घरमा चाहिँ त्यो नहोला त्यस्तो खालको।
हजुर, घरमा त्यही त, घरभन्दा त धेरै डिफ्रेन्ट मैले बोल्न सिकेँ कि मेन त त्यहाँ गएपछि अब सबैजनासँग एडजस्ट हुन सक्नुपर्छ, डिफ्रेन्ट किसिमको मान्छेहरू हुनुहुन्छ, उहाँको थट्स डिफ्रेन्ट छ होइन। अब त्यो सबैजना सँगै बसेपछि फ्यामिली जस्तो भयो, अब सेयर गर्न थाल्यो सबैजना, मिल्ने भइसक्यो कि अहिले त सबैजना, त्यही हो।
तपाईँ त फेरि लक स्टुडेन्ट पनि हुनुहुन्छ होइन, भनिसकेपछि त्यहाँ द भोइसभित्रका कुरीतिहरू विकृतिहरू हामीले आज तपाईँबाट थाहा पाउँछौँ, के के थियो?
विकृति भनेको त्यस्तो छैन, यस्तो टाइममा नसुत्ने अनि ढिलो उठ्ने सबैजना होइन, हामी सबैजनाको थियो ढिलो सुत्ने कि अनि ढिलो उठ्ने।
ओके, त्यो त तपाईँको भयो। ए ओके ओके ओके। कति बजीसम्म बस्नुहुन्थ्यो रातिसम्म?
सुरु सुरुमा त हामी 3 बजे यस्तै थियो क्या, अनि गीत गाउने कि ओन्ली म्युजिक, गीत मात्रै गाउने, अनि
ओहो, रातिको भन्नाले प्र्याक्टिसै गर्नको लागि बस्नुहुन्थ्यो अथवा चाहिँ यत्तिकै ग्रुपिङ भएर बस्ने?
ग्रुपमा हामी गिटार समातेर गीत गाउने जस्तै थियो क्या सुरु सुरुमा, अनि त्यही रमाइलो गफ गऱ्यो यस्तै थियो।
त्यो अब जस्तै त्यत्रो पहिला त टिम धेरै नै हुनुहुन्थ्यो, सबै बस्दाखेरि त फेरि कहाँ कतातिर बस्ने गर्नुहुन्थ्यो, भित्रै कि बाहिर? बाहिर पनि एरिया छ नि त।
बाहिर बाहिर पनि छ, तर लबीमा बस्थ्यौँ कि हामी सबैजना, नअटाइकन पनि अब त्यसो एडजस्ट गरेर बस्ने अनि गीत गाउने त्यही थियो।
ए जस्तै त्यो मोमेन्ट होइन, अब जस्तै तपाईँले पर्फर्म गरेको त डेफिनेटली हामीले पर्दामा पनि देखिरहेका छौँ, तपाईँहरू त्यहाँ प्रस्तुति भइरहेको एकदम मेमोरेबल रहेको मोमेन्ट केही छ सेयर गर्न चाहनुहुन्छ?
मैले पर्फर्मेन्स गरेको रेसु भिलामा, बर्थडे, सन्तोषको बर्थडे थियो, अनि हामी सबैजनाले सरप्राइज गरेको थियो। विवेक वाइबालामाको पनि बर्थडे थियो, उसलाई पनि सरप्राइज गरेको थियो। धेरै मोमेन्ट्सहरू छ त्यहाँ। अब हामी तिहारको बेलामा घर जान पाएको थिएन, त्यहीँ बसेर अब हामीले रमाइलो गऱ्यौँ। भोइसको टिम, डिरेक्टर सरहरू आउनुभएको थियो, अनि एकदम फ्यामिली इन्भाइरोमेन्ट थियो। अनि हाम्रो कोअर्डिनेटर दाई हुनुहुन्छ रेसल दाई होइन, उहाँलाई त के भन्ने, हामी सबैको प्रिय दाई होइन। फ्यामिली इन्भाइरोमेन्ट थियो कि सबैसँग इन्जोय गर्ने त्यही थियो, डेली त्यही कि फ्यामिली जस्तो लाग्थ्यो क्या त्यहाँ।
ओके, तपाईँलाई अब फेरि पनि म ब्लाइन्ड अडिसनतिर फर्काउन चाहन्छु। अलिअलि भन्दै चारैजनालाई घुमाउनु भएको थियो नि त त्यतिखेर चाहिँ मोमेन्ट होइन, त्यो जस तपाईँको आफ्नै लाइफमा पनि एकदम मेमोरेबल मोमेन्ट हुनुपर्छ, किनभने निकै माहौल पनि गजबको देखिएको थियो त्यो, होइन? अलिकति गुनगुनाइदिनुहुन्छ हाम्रो लागि, हाम्रो दर्शकको लागि?
ओके, मेरो घाँटी अलिक ठिक त छैन, तर त्यही पनि गाउने कोसिस।
जति सक्नुहुन्छ।
मेरो दिनमा तिमी, मेरो रातमा तिमी, मेरो सासमा तिमी, मेरो आशमा तिमी, तिमी नै तिमी छौ मेरो ठुकठुकीमा, तिमी नै तिमी छौ ममा। अलि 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 भए पनि माया देऊ मलाई।
आहा, अब दर्शक श्रोताहरूको माया अलिअलि पाउनुभयो कि कतिको पाउनुभयो, कति पुरा पाउनुभयो कि के रह्यो?
मैले धेरै पाएँ, धेरै नै पाएँ। म त्यति डिजर्भ पनि गर्दिनँ होला, उहाँले धेरै नै सपोर्ट गर्नुभयो होइन, धेरै क्रिटिसिजमहरू पनि आयो त्यतिखेर पनि त्यो सपोर्टले नै ओभरल्याप गरिदियो कि, अनि धेरै नै माया पाएँ।
किन आफूलाई चाहिँ डिजर्भ गर्दिनँ होला जस्तो लाग्यो? त्यही क्रिटिसिजमले गर्दा हो
अब यस्तो लाग्दो रहेछ कि कुनै पोइन्टमा गएर हुँदो रहेछ कि हो कि क्या हो, म पनि त्यस्तो त आफूलाई अलि लो फिल गर्ने भएको थियो, त्यो फेज पनि थियो, तर त्यो फेजबाट राइज भएर अगाडि बढेँ म होइन। त्यो सबै हजुर, अनि सबै त्यो सपोर्टर्सहरूले गर्दा नै हो, धन्यवाद भन्न चाहन्छु।
त्यही द भोइसभित्रै त्यो लो फिल भएको मोमेन्ट कुन थियो होला?
त्यही ब्याटल राउन्डतिर अलिक गाह्रो भएको थियो मलाई इमोसनली होइन, अनि त्यतिखेर सबैजनाले अब राम्रो राम्रो मेसेज गरिदिनुहुन्थ्यो होइन, त्यही एकदमै मलाई अप्टिमिस्ट बनायो कि त्यहाँबाट अलि होप आउनु थाल्यो, ल राम्रो गाउनुपर्छ, अब लाइभ राउन्डको लागि राम्रो प्रिपेयर गर्नुपर्छ जस्तो भयो, अनि मेहनत गर्न थालेँ।
अब डेफिनेटली पनि दर्शक श्रोताहरूको माया त आफ्नो ठाउँमा छ प्रेरणा लिनको लागि चाहिँ, होइन? लो फिज हरेकको मान्छेको लाइफमा आउँछ। तपाईँले त्यो पर्टिकुलर टाइपमा चाहिँ आफूले आफूलाई अब चाहिँ होइन म अगाडि बढ्नुपर्छ, उ गर्नुपर्छ भनेर के पोइन्ट थियो, के कुराले चाहिँ स्ट्राइक भएर अगाडि बढ्नुभयो?
खासमा अब ब्लाइन्ड अडिसनबाट मलाई नेगेटिभ कमेन्ट्स यस्तो भनौँ न, नेगेटिभ यस्तो केही पनि थिएन कि, अब 99% चाहिँ राम्रो कमेन्ट्सहरू, राम्रो फिडब्याक्सहरू थियो। अब ब्याटल राउन्डमा अब दुईवटा पार्टनर भएपछि उहाँको सपोर्टर्सहरूले पनि मलाई अब यस्तो लेख्नु भएको थियो, त्यो म सबै पढ्थेँ नि त होइन। अब फर्स्ट टाइम अब त्यस्तो अब सबै युट्युब कमेन्ट्सहरू हेर्ने भइरहेको थियो, अनि हेर्दा अलिक चित्त दुख्थ्यो क्या मेरो, अब होइन राम्रो गर्नुपर्छ, यो कुराहरूलाई पोजिटिभली लिएर अगाडि बढ्नुपर्छ भनेर हरेक कमेन्ट्सलाई चाहिँ राम्ररी रिड गरेर होइन, बुझेर अब्जर्भ गरेर अब राम्रो प्रिपेयर गर्न थालेँ, रियाजहरू अझ गर्न थालेँ, त्यही हो।
अब डेफिनेटली पनि सोसल मिडियाको प्लेटफर्म भने चाहिँ कमेन्ट्स गर्नलाई ओपन प्लेटफर्म पनि हो। त्यसले गर्दाखेरि धेरै राम्रो गर्दा गर्दा पनि कति मान्छेहरूलाई नेगेटिभ कमेन्ट्सहरू अभियसली आउँछ, होइन? त पहिला चाहिँ युज टु हुनुहुन्थेन तपाईँ, आजकल कतिको त्यतातिर फोकस गर्नुहुन्छ कमेन्ट्समा चाहिँ? नेगेटिभ पनि होला कता कति, होइन?
मलाई हाम्रो फेरि ह्युमन नेचर कस्तो छ भने त्यहाँ 95% पोजिटिभ कमेन्ट्स आए पनि होइन, एउटा त्यो नेगेटिभ आयो भने नि हाम्रो दिमाग त्यहीँतिर जान खोज्छ कि।
5%
सो मलाई पनि अब म मान्छे त हो होइन, मलाई पनि अब यो किन भन्नुभयो होला, किन यस्तो भयो होला हुन्थ्यो कि। अहिले चाहिँ अब यो कुराबाट अलिक मच्योर्ड भइसकेँ म, बुझ्न थालिरहेको छु आजकल, यस्तो हुँदो रहेछ, अगाडि बढ्नुपर्छ, मेन कुरा त्यहाँ अल्झेर बस्नु हुँदैन जस्तो लाग्छ।
डेफिनेटली पनि मच्योर्ड भइरहनु भएको छ, राम्रै हुनुहुन्छ, यति राम्रो स्वर छ तपाईँको, होइन? अब दर्शक श्रोताहरू आकर्षित हुने त धेरै नै भयो होलान्, तर स्पेसल वान हुन्छ नि भेटाएको भन्ने हुन्छ नि, द भोइसले भेटाइदियो अथवा पहिले थियो अथवा के छ, खोज्ने क्रम बाँकी छ?
होइन, अब त्यस्तो क्रेजी फ्यान यस्तो भन्नुभएको हजुरले,
होइन होइन, स्पेसल वान
स्पेसल वान त्यस्तो त
त्यो लाइफ बिताउने टाइपको हुन्छ नि, भेटाएको छैन।
हजुर त्यस्तो छैन, त्यो कुरा मैले दिमागमै छैन मेरो होइन। अहिले मेन फोकस मेरो अहिले म्युजिकमा छ, सेकेन्ड स्टडीमा छ, अनि थर्ड मेरो प्यारेन्ट्सलाई छ, अनि फ्यामिली फ्रेन्ड्स अनि सबै सपोर्टर्सहरू। We never know लाइफले कहाँ कतिखेर के गर्छ होइन, अहिलेको लागि चाहिँ त्यो केही पनि प्लानिङ छैन।
कति वर्षसम्म होला?
त्यो भन्न म कसरी सक्ने है, त्यो भन्न सकिँदैन।
अघि अघि भन्नुभएको थियो नि क्रेजी फ्यानको कुरा पनि ठ्याक्क निकालिरहनु भएको थियो, भनेपछि छ तपाईँसँग त्यस्तो स्टोरीहरू क्रेजी फ्यानको?
फ्यान भन्दा पनि अब हामीहरू त्यस्तो ठाउँमा पुगिसकेको छैन फ्यान हुनको लागि।
होइन, क्रेजी रेस्पोन्स भनौँ न, फ्यानकै कुरा मात्र भनौँ,
वेल विसर्सहरू हुनुहुन्छ, धेरै माया गर्नुहुन्छ।
अलिकति अनौठो लागेको आफूलाई चाहिँ होइन, कस्तो खालको आएको छ त टाइपको
त्यस्तो अब त्यस्तो चाहिँ मैले भेटेको छैन, सायद हुनुहुन्छ पनि होला होइन, तर मैले भेटेको छैन।
कमेन्ट्सहरू चाहिँ कस्तो कस्तो पाउने गर्नुभएको थियो? जस्तै कमेन्ट्समा त नर्मल्ली चाहिँ राम्रो गरिरहनु भएको छ, बेस्ट विसेस आउला होइन, तर पनि अलिक फरक खालको कमेन्ट्सहरू के के पाउनु भएको
फरक अब आउँथ्यो होइन, मलाई म्युजिक फिल्डमै भएको मान्छेहरूको पनि धेरै आउँथ्यो कमेन्ट्सहरू।
थियो? कसले गर्नुभएको थियो त्यस्तै चाहिँ?
नाम चाहिँ अब नभनौँ होइन, धेरै मान्छेहरूको आउँथ्यो, बहिनी राम्रो गर्दैछौ, अझै पनि यो यो पार्टहरू इम्प्रुभ गर होइन, विकनेसहरू यस्तो छ, स्ट्रेन्थ पनि यस्तो यस्तो छ, दुइटै कुरालाई लिएर अगाडि बढ्नुपर्छ भनेर राम्रो कुराहरू सिकाउनुहुन्थ्यो। त्यसलाई लिएर अगाडि बढिरहेको छु।
डेफिनेटली पनि तपाईँको भोइसमा जुन जादु छ त्यो छर्दै अगाडि बढ्नु भएको छ। अब यो जादु फेरि पनि अर्को गीतबाट हामी सुन्न चाहन्छौँ,
कुन गीत गाउँ अब?
तपाईँको फेभरेट।
ओके। डुब्न देऊ मलाई तिम्रो नयनमा, डुब्न देऊ मलाई तिम्रो नयनमा, बस्न देऊ मलाई तिम्रो मुटुमा माया, मेरी माया, माया मेरी माया।
गजब। अब तपाईँको यो त प्रोफेसनल लाइफ भयो होइन, तपाईँको पर्सनल्ली स्टडीको कुरा पनि ल पढ्दै हुनुहुन्छ, कहाँसम्म पुऱ्याउनु भयो पढाइ चाहिँ?
ल अहिले फोर्थ इयरमा,
ओके, अब एक वर्ष बाँकी।
एक वर्ष दुई वर्ष, fourth fifth year
okay, fourth year start हो यो।
हजुर स्टार्टिङ।
अब जस्तै what next भन्ने कुरा पर्सनली पनि स्ट्राइक गर्छ होला माइन्डमा होइन, अब यहाँबाट निक्लिएको छ, धेरै वेल विसर्सहरूले चाहिँ शुभकामना दिइरहनु भएको छ, चिन्नुहुन्छ अहिले होइन। अब यो म्युजिकल करियरलाई नै अगाडि बढाउने अथवा चाहिँ ल भने अलिकति टफ जब पनि हो, फेरि अलिक बढी कन्सन्ट्रेट हुनुपर्ने कुराहरू पनि छ, कसरी ब्यालेन्स गर्नुहुन्छ?
ब्यालेन्स त अब मलाई दुइटै कुरामा इन्ट्रेस्ट छ, ब्यालेन्स त भइहाल्छ होइन। अब गाह्रो छ, ल पनि गाह्रो छ, अब म्युजिक पनि सजिलो चाहिँ होइन, यसमा अब पेसेन्स भन्ने कुरा
अब फर्स्ट प्रायोरिटी भन्ने कुरा हुन्छ नि त, जस्तै अब म्युजिकलाई अलिक बढी प्रायोरिटी गरिन्छ अथवा ललाई चाहिँ?
सायद म्युजिकलाई गरिन्छ होला।
ओके
ल चाहिँ मेरो अब ल चाहिँ जान्न मन छ मलाई खासमा, अब ल जानेर धेरै फिल्डहरूमा काम लाग्छ ल होइन, त्यही हो।
ओके,
म्युजिकलाई अहिले मेन प्रायोरिटी चाहिँ म्युजिकलाई नै हुन्छ।
नियम बुझ्न चाहनुहुन्छ तपाईँ, ल भनेको नियम नै भयो नि त होइन। एकदम धेरै इच्छा हुन्छ नि, अब नियम त हरेक कुराहरूको फरक फरक नियमहरू हुन्छ होइन, जस्तै यहाँ टेबलको नियम फरक होला, तपाईँको नियम फरक होला, त्यो पोस्टरको नियम फरक होला होइन। एकदमै चाहना भएको नियम चाहिँ के को बुझ्न छ तपाईँले आफैलाई चाहिँ?
मलाई चाहिँ वेलफेयरतिर कि अब चाइल्ड राइट्सहरू होइन, वुमेन राइट्सहरू अनि यो डिसेबल पिपलहरूको लागि लिएर अब यस्तो कुरामा इन्ट्रेस्ट मलाई एकदम इन्ट्रेस्ट छ।
सोसल वर्कमा एक्टिभ हुन चाहनुहुन्छ।
त्यसैको लागि चाहिँ मैले ल पढेको खासमा।
ओके,
बोल्न त म त्यस्तो सक्दिनँ, अहिले पनि गाह्रो भइरहेछ मलाई बोल्न होइन, एकदम कन्सियस हुन्छु कि ला के हो के हो सोच्न थाल्छु, एकदमै धेरै सोध्छु कि।
धेरै धेरै सोच्नुहुन्छ जस्तो छ होइन बोल्ने बेला चाहिँ।
अब मलाई यस्तो लाग्छ कि वर्ड्स हुन्छ नि, शब्द भनेको एकदमै पावरफुल हुन्छ कि, त्यसले कसैलाई एकदम चोट पनि दिन सक्छ भने खुसी पनि बनाउन सक्छ, त्यही भएर सोचेर बोल्नुपर्छ।
अब यो सोचेर बोल्ने मान्छेलाई फेरि फाइदा भने चाहिँ केही समय गाह्रो होला, तर पछि भने चाहिँ जब तपाईँको फ्लुएन्सी आउन थाल्छ नि गजब हुन्छ अरे। म्याक्सिमम् मान्छेहरू जो स्पिकर खतरा खतरा हुन्छ नि उनीहरू इन्ट्रोभर्ट टाइपको नै हुन्छन् अरे कि होइन, यो मान्यता पनि रहेको छ। अब द भोइसकै कुरा गर्दाखेरि विनरको कुरा आउँछ, को हुन्छ त विनर भन्ने कौतूहल त धेरैमा हुन्छ। शैलुको लागि चाहिँ विनर को हुनेवाला छ?
मेरो इच्छा त हाम्रै टिम सनुपबाटै भएको हेर्न मन छ मलाई।
दुईजनामा एकजनाको नाम लिनु पऱ्यो भने
त्यो चाहिँ अलि नभनौँ है, त्यो चाहिँ नभनौँ, मनमा छ, मनमा छ, तर अब होस् भन्छु, टिम सनुपबाटै होस् होइन।
मनमा त छ, डेफिनेटली छ। ओके, दुईजनामा चाहिँ होइन, दुवैजना हुनु सक्ने क्वालिटी चाहिँ के के छ होला दुवैजनामा चाहिँ?
ओके, दुइटैजनाको सिङ्गिङ स्टाइल डिफ्रेन्ट छ होइन। सप्तकको कुरा गर्ने हो भने ऊ टोटली रक जनरबाट हो होइन, सायदै उसको जस्तो रक चाहिँ हाम्रो उसमै भरिमै कसैले गाउन सक्दैन, उसको राम्रो छ, आफ्नो स्टाइल छ। विद्या दियो भने उहाँ चाहिँ टेक्निकली एकदमै पर्फेक्ट लाग्छ क्या मलाई। म त एकदम लकी फिल गर्छु क्या उहाँसँग अस्ति परेँ होइन, धेरै कुरा सिकाउनु पनि हुन्थ्यो अनि दिदीको मेलोडियस आवाज पनि छ, रक पनि गाउन सक्नुहुन्छ। अब हेरौँ के हुन्छ होइन।
ओके, अब डेफिनेटली पनि के हुन्छ यो केही समयमा चाहिँ थाहा हुन्छ होला। यो रिजल्ट चाहिँ कहिले हुन्छ भन्ने कुरा छ?
रिजल्ट आजै हुन्छ नि।
होइन भन्नाले I mean final
A final त कतारमा हुन्छ। हजुर, डेट 14th of December होला।
कतारमा डेट फिक्स भएको छ। ओके, दुईजना मध्ये चाहिँ आज रिजल्ट हुन्छ। ओके, भनेपछि तपाईँको the voice चाहिँ को हुनेवाला हुनुहुन्छ आज थाहा हुन्छ। हामीले अपलोड गर्दा गर्दै थाहा हुनसक्छ होला सायद। ओके, अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ होइन। अन्त्यमा फेरि पनि तपाईँको सुमधुर आवाजमा अलिकति सुनेर चाहिँ बिदा गर्दा ठिक हुन्छ होला।
हुन्छ, तर हजुरलाई थाहा छ कि छैन मेरो घाँटी एकदमै खराब छ नि आजकल।
मैले त्यो गरिरहेको छु, तर एक लाइन भइदिनु गजब हुन्थ्यो, धेरै चाहिँ नगाउनु।
ल ल हुन्छ। यो हावा यो लहर यो सास तिमीलाई, यो धरती यो आकाश रमझम तिमीलाई, तर तिम्रो नाम के हो? रेलीमाई रेलीमाई रेलीमाई, लाउरे दाइको रेलीमाई रेलीमाई, रेलीमाई रेलीमाई रेलीमाई, लाउरे दाइको रेलीमाई रेलीमाई।
तपाईँको युद्ध भएको गीत यही त थियो नि होइन? Okay, thank you so much. अब आउने दिनहरू चाहिँ तपाईँको मजाले अगाडि बढोस् होइन, जति पनि कुराहरू राख्दै हुनुहुन्छ आफ्नो जीवनमा चाहिँ स्थान दिँदै हुनुहुन्छ, त्यो गजब तरिकाले अगाडि बढ्दै जाओस्। शुभकामना र तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद मजाको टिभीलाई पनि होइन, मलाई बोलाइदिनु भयो, म नबोल्ने मान्छेको कुरा पनि सुनिदिनु भयो र मेरो सपोर्टर्सहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको कारणले गर्दा नै म यहाँसम्म छु। So keep on supporting me.
Thank you.
Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।